मनोज घिमिरे सर्भिसमा छन् उनी। राजकुमार यो शक्तिले गरेको प्रहार उनीबाट र उनले अङ्क ल्याउन सफल छन् राजकुमार निरौला। यो प्रहार थियो, ब्लक त भएका थिए उनी, तर निकै शक्तिले भरेको प्रहार थियो। त्यो ब्लक भने निकै बाहिरैको छ सीमारेखाभन्दा। विष्णु पनि उही लयमा छन्। विष्णु पनि के कम त्यो प्रहार देखाउनु छ उनीबाट पनि, शक्तिले भरेको प्रहार उनीबाट हेरेका छौँ। विष्णु बस्नेतबाट, कोशी प्रदेशका कप्तान विष्णु अब आफै सर्भिसमा रहनेछन्। सुरुवाती पहिलो सेटमा केही अग्रता कायम राखेको थियो कोशीले भने दोस्रो सेटमा पनि केही अग्रता कायम गरेको छ। सेट जोगाउनु पर्ने हुन्छ। 2-2 स्थिति रहेको छ। अब इन्टरनेटको समस्याको कारणले गर्दा निकै समस्या छ दर्शक महानुभावहरू। अपडेट गर्न साथीहरू सकिरहेको छैन तपाईँहरूको माझमा, यसका लागि माफी चाहन्छौँ हामी। हामीलाई कनेक्ट नेपालले इन्टरनेटको सेवा प्रदान गर्नुभएको छ। कनेक्ट नेपाल परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ। सरोजके प्रयासमा थिए, यो भन्दै गर्दा उनको प्रहार त्यति सफल हुन पनि सकेनन्। सार्वजनिक स्थिति रहेको छ। राजकुमार ब्याकमा विष्णु त थिए, मनोज पनि त्यही थिए ब्याकमा। कन्फ्युजन पैदा भएको छ दुवै खेलाडीमा। राजकुमार पनि एफएफका निकै अनुभवी खेलाडी हुन्। समस्यामा यस प्रकारको गल्तीले त कोशीलाई समस्या बनाउन सक्छ। केही सुरुवातीमा केही आशा दिलाउन खोजिरहेको छ कोशी, तर क्रमश आफ्नो पितलो पर्न सक्छ। लगातार राजकुमार, शैलेन्द्र यादव, मध्य प्रदेशको सान शैलेन्द्र यति बेला कोशी प्रदेशबाट हामी उनलाई देखिरहेका छौँ। शक्तिले भरेको प्रयास उनीबाट। सरोज यहाँ ब्लक भएका छन्। यो त आवश्यक थियो कोशीको लागि। 6-4 को अवस्था रहेको छ। यो प्लेसमेन्ट रहेको थियो। अब शैलेन्द्र विष्णुबाट नियन्त्रण। दोस्रो प्रहार, अब के आशा छ? वाउ, अब सरोज अब ब्याकबाट प्रहार गर्नेछन् विष्णु महेन्द्र। अब यसले शैलेन्द्र यादव, अब ब्याकबाट सुरेन्द्र केसी यो बचाउ गरेका छन्। यहाँ वाउ, निकै लामो र्याली हामी देखिरहेका छौँ। अन्तत सरोजबाट किल भएको छ। सरोज बर्दिवा निकै लामो र्याली पश्चात अन्तत एफएफले यो अङ्क प्राप्त गर्न सफल भएको छ। 7-4 स्थिति रहेको छ। यो अग्रतालाई कोशीले जोगाउनु पर्ने हुन्छ, बचाउनु पर्ने हुन्छ। शैलेन्द्र यस प्रकारको स्पाइक आवश्यक छ कोशीको लागि। शैलेन्द्रको सर्भिस, राजकुमार विष्णु टच आउट भएको छ। 6-7को स्थिति। पहिलो सेट एफएफलाई सहज भएको थियो भने दोस्रो सेट कोशी प्रदेश एक अङ्कले आफ्नो अग्रता कायम राखेको छ। अब सर्भिसमा रहनेछन् थियो विष्णुको सफल छन् उनी। कोशी प्रदेशको सान चाहे पूर्व चाहे पश्चिममा उनी नेपालको जुनसुकै कुना पनि उनको टिम आउनु हुने गर्दछ र जाति पनि र खेल्छन् पनि र आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरेर छाप छोड्छन् प्रशंसकहरूको नाम। सन्तोष आफै रिसेप्सन आफै स्पाइक गर्न खोजिरहेका थिए, उनले सफल सकेन। अब विष्णु, वाउ, यो बल क्रस हुनेछ अब कोसीको लागि। अब विष्णुलाई यो बल सहज हुने ब्याककोर्टमा प्रहार गरेका छन् उनले। यो त हुनु नै थियो। त्यो सन्तुलनलाई बिस्तारै कायम राख्न खोजेको छ कोशी प्रदेश। र भलिबल जगतमा भन्दै गर्दा पनि केही गुणगान गाउन खोजेको थियो कोशीको लागि, तर त्यति सहज बन्न सकेन। दुर्भाग्यमा पछिल्लो समयमा एफएफले कमजोर प्रदर्शन गर्दै आएको छ र उपाधिविहीन हुन पुगेको छ र बिस्तारै आफ्नो लयमा फर्किन खोजिरहेको छ कोशी एफएफ पनि। टुर्नामेन्टमा फर्किन खोजेको छ एफएफ। यङ स्टारले भरिएको छ अब एफएफ पनि। मनोज सर्भिसमा सुरेन्द्र, यस प्रकारको गल्ती त सुरेन्द्रबाट आशा थिएन। कोशीले यो अङ्क प्राप्त गर्न सफल छ। मनोज लगातार सर्भिस दोस्रो सेटमा भने अब केही अङ्कलाई अगाडि बढाएको छ कोशी प्रदेशले। अब सुरेन्द्र यसपटक भने प्लेसमेन्ट हुन पुग्यो उनीबाट। केही अङ्कले घटना छ एफएफको हिसाबले पनि अङ्क त निकै आवश्यक छ, निकै महत्त्वपूर्ण ठानेको छ अब एफएफले। रोकिरहेका छन् फल नेट वाइलेस भएको छ। यसै योसँगै कोशीलाई
कोशी 12, नेपाल एपिएफ क्लब 8। पहिलो सेट एपिएफ क्लबले नेटको विरुद्ध 25 अङ्कलाई सफलता प्राप्त गरेको छ।
विशेष सर्भिस रहेको छ। अब सरोज मध्यबाट प्रहार हुनेछ। दोस्रो प्रहार हुने अभ्यास मध्ये वा साँच्चीकै लभलाको शानदार छ उनीबाट।
यस पछाडिको खेल भगवती माई दैलेख र नेपाल पुलिस क्लबको बिचमा हामी देखिरहेको छैन।
यस प्रकारको स्पाइक त
तसर्थ रिपोर्टिङको निम्ति सम्पर्कमा आइदिनु हुन म अनुरोध गर्दछु।
अर्को त
Nepal police club
समस्यामा कोशी उही गल्ती गर्दैछ। पुनः सुरुवाती
स्कोर 10-12, 10-12।
अग्रताको अङ्कलाई सुधार्न मुस्किल परेको छ कोशीलाई। खेलको स्थिति हेर्ने भने फिर्ता गर्नुपर्ने हुन्छ। शैलेन्द्र उनीबाट पनि यस प्रकारको स्पाइक त केही अपेक्षा गरेको छ टिमले।
र यो दोस्रो सेटको पहिलो टाइम आउट नेपाल एपिएफ क्लबबाट र हालसम्मको स्कोर कोशी प्रदेश 14 छ भने नेपाल एपिएफ क्लब 10। नेपाल पुलिस क्लब दुवै टिम तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आज मौसमले पनि साथ दिएको छ, तसर्थ यो समयको पाबन्दीलाई विशेष गरी ध्यानमा राखेर यहाँहरू बाहिर नै वार्मअप सेसन सकाएर तयारी अवस्थामा रहिदिनुको निम्ति म हार्दिक निवेदन गर्दछु।
आफ्नो अग्रतालाई अगाडि कायम राखेको छ टिमलाई कोशी प्रदेश। डिफ्लेक्सन अवस्था वा उनी चाहिँ लकी बल थियो कोशीको लागि। सर्भिस जालीबाट डिफ्लेक्सन भएर एफएफको मैदानमा
Continues point 15-10, Koshi 15, APF 10।
सन्तुलन पैदा भएको छ एफएफको लागि। पुनः रूपेन्द्र पनि ब्लक भएका छन्। वा आफ्नो केही अङ्कले अगाडि छ। स्पाइक, यस प्रकारको ब्लक कोशीको लागि। दोस्रो खेलमा फर्किएको छ कोशी प्रदेश। पछिल्लो टुर्नामेन्ट हेऱ्यो भने योभन्दा अगाडिको टुर्नामेन्टमा अथवा केही समय अगाडि गण्डकी प्रदेशले विभाग विरुद्ध उत्कृष्ट खेल खेल्दै थियो र विभिन्न उपाधि जितेको छ। तर पछिल्लो समयमा कोशी प्रदेशले पनि आफ्नो लयलाई समातेको छ। हामी देख्न सक्छौँ संस्था कप रोल्पा, सिन्धुपाल्चोक कप 21 जस्तै विविध टुर्नामेन्टहरूमा आफ्नो लयमा देख्न सक्छौँ कोशी प्रदेशलाई। त्यसै गरी मणिबन्ध भलिबल क्लब पनि उत्तिकैमा छ। यसपटकको उपाधि भन्न सक्ने अवस्था छैन। यो पुनः सफलता, अर्को सफलता कोशीको लागि। 18-10 को स्थिति रहेको छ। निरूप बस्नेत राजकुमार यो शक्तिले भनेको प्रहार रहेको थियो, ब्लक भएका थिए। यहाँ सरोज अन्ततः सफल भएका छन्। निकै लामो सङ्घर्षको बावजुद केही ढिला 18 अङ्क केही सकेट चुनौती थपिएको छ एफएफको लागि।
अहिलेसम्मको स्कोर अङ्क तालिका अनुसार नेपाल एपिएफ 11, कोशी 18।
राजकुमार शैलेन्द्र ग्यापको सङ्केत गरेका थिए तर
स्कोर 19-11, कोशी 19, एपिएफ 11।
बल क्रस भएको थियो। रेफ्रीबाट कुनै पनि त्रुटि नभएको सङ्केत छ। 12-19 अङ्क यतिमा छ, अर्को आउँछ त कोही। शैलेन्द्र यादव यति बेला सर्भिस बलमा छन् कोशीको लागि। यो अङ्क पुनः अर्को अङ्क प्राप्त भएको छ। दोस्रो सेटमा भने निकै फितलो खेलिरहेको छ एफएफ, निकै समस्यामा परेको छ। पहिलो सेट त सहजै रूपमा जित निकालेको थियो, दोस्रो सेटमा भने खेलमा फर्किएको छ, आफ्नो लयमा पुगेको छ। कोशी प्रदेश समस्यामा पारेको छ एफएफलाई। शैलेन्द्र यादवको सर्भिस बल यति बेला भने जाली बाधक बनिरहेको छ शैलेन्द्रको लागि। अब विष्णु ब्लक भएका छन्। विष्णु आफू रिसिभरमा उनी थिए तर ब्लक भने उनी ब्लक भएका छन्। समुद्र प्राय 7 अङ्कले निकै फराकिलो अङ्कले आफ्नो अवस्थालाई कायम राखेको छ। कोशीले सन्तोष र महेन्द्रको जोडी ब्लकलाई चिर्दै यति बेला 22 अङ्क प्राप्त गर्न सफल छ कोशी प्रदेश। खेलाडी एमपिएस हामी देखिरहेका छौँ।
त्यति सहज पर्न सकेन। फितलो खेलसँगै
Player substitution by APF, number 13 out, number 3.
Santosh Rana मैदानमा प्रवेश गरेका छन्। 22-14। सरोज उत्कृष्ट बचाउ गोमनबाट विष्णु प्रहार गर्न खोजेका थिए, बल
Player substitution by APF, number 11 out, number 3.
एफएफले खेलाडीलाई परिवर्तन गरेको छ। यो दोस्रो सेट भने केही परिवर्तन गरेको छ। सन्तोषबाट निकै आशा थियो तर के भयो सकेन र दोस्रो सेट भने कोशी प्रदेशको लागि।
हेलो, खुल्ला पुरुष फुटसलतर्फ आजको पहिलो खेल तमान FC versus FC collection बीच घमासान रूपले प्रतिस्पर्धा हुने भएकोले दुवै टिमका फुटसल खेलाडी मित्रहरू छिटोभन्दा छिटो फुटसल खेल मैदानमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सर्भिसमा सरोज, शैलेन्द्र यादवको शक्तिशाली प्रहार यसपटक महेन्द्र श्रेष्ठको हातमा लाग्दै ब्लक आउट भएको छ। शैलेन्द्र यादवको सर्भिस, नरेश, अब सर सुरेन्द्रलाई, सुरेन्द्र केसीको यो प्रहार उत्कृष्ट छ, ब्लकमा लाग्दै टाढासम्म गएको छ यो प्रहार। शैलेन्द्रको स्थानमा अमृत मल्ल मैदान प्रवेश गर्नेछन्। रूपेन्द्र गैरेको सर्भिस, अमृत, विष्णु बचाएका छन् रूपेन्द्रले। अब सर सुरेन्द्रलाई यसपटक ब्लक क्रस गर्नेछन् राजकुमार। कृष्ण उनी पनि ब्लक भएका छन् लगातार रूपमा एकपछि अर्को फितलो प्रहारहरू, अझ भनौँ सशक्त ब्लक चाहिँ एपिएफबाट देख्न सक्छौँ। ब्लकबाट अङ्क लिइरहेको छ एपिएफ। यसको अर्थ यो हो कि स्पाइकलाई रणनीतिलाई बदल्नु पर्नेछ। ब्लकले बुझेका छन् स्पाइकको डिरेक्सन। डबल ब्लक लगातार रूपमा स्पाइकका लागि। रूपेन्द्रको सर्भिस, अब सर सरोज ब्याककोर्टबाट यति तल्लो प्रहार त थियो, सजिलो नियन्त्रण गर्न सक्छ अमृतका लागि।
खुल्ला पुरुष फुटसलतर्फ
यद्यपि सफल देखिएका छन् सरोज बलदेव ब्याककोर्टको प्रहारबाट पनि।
तमान एफसी का फुटसल खेलाडी मित्रहरू तपाईँहरू छिटोभन्दा छिटो फुटसल खेल मैदानमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यो सँगै चौथो सेटमा 4 अङ्कको अग्रतामा देख्न सक्छौँ। 10 अङ्कको खेल भइरहँदा एपिएफ
तमान एफसी का फुटसल खेलाडी मित्रहरू तपाईँहरू छिटोभन्दा छिटो फुटसल खेल मैदानमा उपस्थित भइदिनु हुन आयोजक कमिटी हार्दिक अनुरोध गर्दछ।
आदरणीय दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्छ। श्री हिमालय श्रृङ्खला चौदिवा क्लबद्वारा सञ्चालित राष्ट्रिय भलिबल प्रतियोगिता 2082 जस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाइदिनु होला। विभिन्न समस्या, चुनौती र अप्ठ्याराकाहरू बीचबाट हामी तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण लाइभ दिइरहेका छौँ। गइरहेको सर्भिस अमृत मनोजको सेटअप रहनेछ यसपटक विष्णुका लागि। लगातार रूपमा मैले भनिरहेको छु, सशक्त ब्लक सन्तोष महता। एपिएफका मिडिल ब्लकरहरू यसपटक सफल छन् ब्लकमा। डिफेन्सलाई भरपुर रूपमा 100 बनाएको छ, 100%। रूपेन्द्रको सर्भिस गणेश, यसपटक मनोजको स्किल पनि नियन्त्रणमा। अङ्क भने जानेछ कोसीका लागि। सुरेन्द्र केसीको प्रहार बाहिरिएको छ। उत्कृष्ट रसाइलीको सर्भिस बाहिरिएसँगै अङ्क एपिएफका लागि। विष्णु यसपटक उत्कृष्ट प्रहार गरेका छन् उनले। अझ धेरै अपेक्षा छ कोशी प्रदेशका समर्थक दर्शकका लागि र प्रशिक्षकका लागि पनि। बलियो खम्बा हुन् कोशीका लागि। पटक ब्लकमा उनी रोकिएका थिए। नरेश, सुरेन्द्र लगातार दुईवटा प्रहार उनीबाट बाहिरिएको छ। मनोजको सर्भिस, सरोज, सन्तोष, गणेशले फेरि पनि अवसर स्पाइक रहन सक्छ राजकुमारलाई। यसपटक सरोज बर्नेवा ब्याकआउटबाट लगातार दुईवटा प्रहारहरू उनको सफल छन्। सरोज बर्नेवा पछिल्लो समय मैले भनिरहेको छु अनुबन्धित छन्, अवसर पाइरहेका छन् सशस्त्र प्रहरी बलबाट। विगतमा गण्डकी प्रदेशबाट उनले देखाएको प्रदर्शन सुप्रसिद्ध छ, दर्शक समर्थकका लागि लोकप्रिय छन् उनी, परिचित पनि छन्। रहन सक्छ, विष्णुलाई क्रस गर्नेछन्। फेरि पनि अवसर अब निकै उत्कृष्ट शक्तिशाली प्रहार देख्नुहुन्छ भने सन्तोष महताबाट लगातार रूपमा ब्लकमा, स्पाइकमा, सबै काममा उत्कृष्टता प्रदर्शन गरेका छन् सन्तोषले। विष्णु यसपटक उनको प्रहार ब्लक आउट भएको छ। अङ्क रहनेछ कोशीका लागि। विष्णु बस्नेतको सर्भिस, नरेश, सरोजको लगातार रूपमा ब्लक एक पछि अर्को ब्लक देख्न सक्छौँ एपिएफबाट। रोशन श्रेष्ठ अवसर लिएका थिए सेटमा, यद्यपि उनलाई पनि रोकेको छ एपिएफले। सेटमा सशक्त ब्लक देख्न सक्छौँ एपिएफबाट। सन्तोष महताको सर्भिस,
नेपाल पुलिस बलका खेलाडी भाइहरू बाहिर नै वार्मअप सेसन गरिदिएर कोर्टभित्र प्रवेशको निम्ति म अनुरोध गर्दछु, किनभने हामीसँग समय अत्यन्त छोटो छ।
यसपटक एरोन उनको सर्भिस।
यो समयले साथ दिएको खण्डमा हामीले थुप्रै खेलहरू आज सम्पन्न गर्नुपर्ने हामीसँग बाध्यता छ। तसर्थ यो समयको पाउनीलाई बुझेर
कृष्ण रसाइलीलाई प्रतिस्थापन गर्दै सन्देश विष्ट मैदान प्रवेश गर्नेछन्। सुरुवातका सेटमा राम्रो प्रदर्शन गरेका थिए सन्देशले पनि।
निरव बस्नेत सर्भिस रहनेछन् कोसीका लागि। एरर उनीबाट सर्भिस गल्ती, अङ्कको आवश्यकता छ कोसीका लागि। यो प्रकारको गल्तीहरू रोक्नुपर्छ। राजकुमारको सर्भिस, मनोजको सेटअप रहनेछ। यसपटक उत्कृष्ट प्रहार अमृत मल्लबाट। रोशन श्रेष्ठको सर्भिस रहनेछ कोसीबाट। सुरेन्द्र, राजकुमार विष्णुको शानदार बचाउ पनि। अमृत ब्लक भएका छन् उनी, राम्रो बचाउ टस सन्देशले गरेका छन्। क्रस गर्नेछन् राजकुमार, प्रहार गरेका छन् उनले। अमृत बचाएका छन् सुरेन्द्रले, आफै प्रहार गर्नेछन्। एक अङ्क गजल मनोजको, विष्णु राम्रो बचाउ। अवसर सन्देशलाई प्लेसमेन्ट नरेशले बचाएका छन्। यो र्यालीमा लगातारको र्याली। अमृत उनको टेक्निक ब्लकआउटको प्रयास थियो, यद्यपि ब्लकलाई टच गर्न सकेनन् उनले आफ्नो प्लेसमेन्टबाट। अङ्क जानेछ एपिएफलाई। केही समय लामो र्याली चल्यो, यो र्यालीको सुखद अन्त्य गरेको छ एपिएफले। सुरेन्द्र केसी शक्तिशाली प्रहार उनीबाट। 6 अङ्कको अग्रतामा चौथो सेटमा यो अग्रतालाई कायमै राखेर सेट अन्त्य गर्छ भने यो खेल एपिएफले आफ्नो पक्षमा लिनेछ। आफ्नो खेलको पहिलो खेल कोसी विरुद्ध जित हासिल गर्नेछ। यद्यपि कोसीले यो अग्रतालाई घटाएर रोक्न सक्छ भने यो खेल पाँचौँ सेटमा लम्बिनेछ। सर्भिस जसमेन प्रधान देखिएको छ कोसी। बलिराम चौधरी, बलिराम चौधरीको सर्भिस, मनोजको सेटअप। यसपटक उत्कृष्ट प्रहार देख्न सक्छौँ शैलेन्द्र यादवबाट। नरेश उत्कृष्ट बचाउ, उनको प्रहार नेटमा यसपटक लगातार कोसीका स्ट्राइकरहरूमा निराशा देखिएको छ। प्रहारहरू सफल भइरहेका छैनन्। यसर्थ अङ्कहरू गइरहेको छ विपक्षीलाई, एपिएफलाई। अब भने 7 अङ्कको अग्रता देख्न सकिन्छ एपिएफका लागि। विष्णुको स्थानमा सतीर्थ फुलामी मगर मैदान प्रवेश गर्नेछन्। सन्तोष महताबाट आज उत्कृष्ट ब्लकहरू देख्न पाएका छौँ। एपिएफका महत्त्वपूर्ण मिडिल ब्लकर हुन् उनी। आजको खेलमा उनले सशक्त प्रदर्शन गरे।
लगातार उपेन्द्र गैरेको सर्भिस रहनेछ। रोशन छन् बलिराम चौधरीले। राजकुमार यसपटक उनको प्रहार बाहिरिएको छ। आदरणीय प्रिय दर्शक महानुभावहरू, यहाँहरूलाई थाहा छ हामीले पूर्व निर्धारित गरेको समय तालिका अनुसार खेल सुसञ्चालित नहुन सक्छ। मौसमले लगातार खेल खेलाउनु पर्ने बाध्यता भएको छ। यद्यपि यहाँहरूले हाम्रो पेज र युट्युब च्यानललाई फलो गरिरहनुहोला, खेल भइरहनेछन्। समय तालिका अनुसार तपाईँहरू हेर्नुभयो भने छुट्न सक्छ। तपाईँहरू हेरिरहनु भएको खेल हो श्री हिमालय श्रृङ्खला चौरीबा क्लब रुकुम पूर्व तथा उत्तर गङ्गा गाउँपालिका सेरा सेरा बालुवाबाट सुसञ्चालित यो खेल राष्ट्रिय भलिबल प्रतियोगिता 2082 हेर्दै हुनुहुन्छ। शैलेन्द्र लगातार ब्लक गरिरहेको छ एपिएफले। स्पाइक र ब्लकबाट अङ्क समानान्तर प्राप्त गरिरहेको छ एपिएफले। यो टिमका लागि बलियो आधार रहन सक्छ। अन्य खेलमा यो डिफेन्सलाई निरन्तरता दियो भने बलियो टिम साबित रहन सक्छ एपिएफ पनि। अन्य टिमले पनि एपिएफको खेललाई निहालिरहेका छन्। यो डिफेन्सलाई परास्त गर्नुपर्नेछ। पारस सिंहको सर्भिस बाहिरिएसँगै अङ्क रहनेछ कोशीका लागि। योसँगै कोशी प्रदेश विरुद्ध एपिएफले आफ्नो पहिलो खेल 3-1 सेटका आधारमा जित हासिल गरेको छ। हार्दिक बधाई छ एपिएफलाई र उत्कृष्ट खेल प्रदर्शन गर्ने कोशी प्रदेशलाई पनि आगामी खेलका लागि शुभकामना छ। यसपछिको खेल नेपाल पुलिस क्लब र भगवती माई गाउँपालिका दैलेख बीच हुनेछ। कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्ने भगवती माई गाउँपालिकाबाट यहाँलाई थाहा छ 3जना भारतीय स्टेट प्लेयरहरू यहाँले देख्नुहुनेछ। मैले भनेको छु हामीले अपलोड गरेको समय तालिका अनुसार खेल सुसञ्चालित नरहन सक्छ। हामीले खेलाउनु पर्ने समयमा मौसमले प्रतिकूलता सिर्जना गरेका कारण मौसमको अवस्था जति बेला खेलाउन योग्य छ, अनुकूल छ, हामी सोही समयमा खेल सञ्चालन गर्ने अफिसियलबाट जानकारी पाएका छौँ। त्यसकारण हामीलाई हेर्दै गर्नुहोला, फलो गरिरहनुहोला, पछ्याइरहनुहोला पेज र युट्युब च्यानललाई। कस्तो लागिरहेको छ मैले भनिरहेको छु, रमणीय स्थल, पर्यटकीय र सांस्कृतिक हिसाबले चिरपरिचित लुम्बिनी प्रदेशको एकमात्र खेल त सकियो। हो त पनि आउला।
सर नेट त डाउन भयो त, सट्टै गयो के अरे, सट्टै गयो के अरे, सट्टै
खेलाएको हो।